त्यहाँ हिजो तँलाई पैसा तिर्न भनेको थिएँ, पसलमा तिर्कै होइन र आज भन्दैछ त।
ल हेर, म त्यही पैसाले मासु ल्याएँ के अरे।
कस्तो मासु हो र फेरि क्या, पैसा त कमसेकम तिर्न भनेको तिर्न पर्छ कि। म सुनाइरहेको छ।
होइन, आज घर
तेरो बानी यही ठिक छैन त, मलाई रिस उठ्छ कि खालि।
होइन, आज घर पाहुना आउँदैछन्।
को पाहुना आयो यत्रो बनाएछ?
यसो दुई चारजना मान्छे बोलाएर खाम भनी नि भनेको गाँठी के हो तपाईँको पारा?
को पाहुना बोलाएर गरिस् यस्तो फेरि?
दुई चारजना सरहरू आउँदै हुनुहुन्छ क्या त्यहाँ चिने।
अझ सर, को सर भन् त?
मैले चिने जानेका सरहरू हो क्या, किन रे यसरी गर्ने?
कहाँ चिनिस् त तैँले भन् त, कहाँ चिनिस्? सर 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 को सर ल भन्। यहाँ घर खाने यस्तो लकडाउनको बेला छ अनि तैँले पाहुना बोलाउनु पर्छ?
कस्तो कुरा नबुझेको क्या बुढा? होइन, यसो दुई चारजना मान्छेहरू बाहिरका मान्छे धेरै भयो, भेटघाट नभएको, यसो आउनुहोस् खाम,
अब बाहिर भेटघाट भएको छैन होइन, सर बोलाएर भेट्ने तैँले?
घरमा भएको चिज बोलाएर खाम चाडबाडको बेला भनेर पो हो त।
जा त्यही
किन रे यसो छुचाइ गर्ने?
धेरै जा त्यही सर कहाँ गएर बस नि त, जा खा घिच गम गम खा त्यसो भए।
होइन, दुःख पर्दा त जान्छ क्या तिमी त्यहीँ नमस्कार भन्दै हात जोड्न।
सर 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 खालि सर सर भनेर यसरी खर्च गर्नु त भएन के रे, कस्तो बेला छ अहिले।
कस्तो बानी, कति किन रे यति छुचो बानी के गाँठे? मर्दा सँगसँगै लड जाने होइन के रे?
अनि के खान्छस् त? मैले दिनभरि दुःख गरेर ल्याउने काम गरेर अनि एउटा ठाउँमा गर है भनेको अर्को ठाउँ गर्ने, उले भन्दा गुले हुन्छ खाने, तेरो काम छ नि तेरो।
ओहो, तिम्रै छ काम, तिम्रै छ। गाउँ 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 छप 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 ढुलिएछन्।
ए यस्तो खर्च गरिछ अझ।
यसो कहिलेकाहीँ पाहुना बोलाएर खुवाम, कहिलेकाहीँ जम्मा भएर बसौँ, राम्रो गफ गरौँ।
मलाई सल्लाह गरिस् तैँले? हँ, मलाई सल्लाह गरिस्, एकचोटि भनिस् यस्तो आउँदैछ है भनेर मलाई भनिस्।
होइन क्या, घर मान्छे बोलाउँदा नि तिमीलाई किन भन्न पर्छ? लौ बुढा मान्छे आउँदैछन् भनेर तिमीलाई पहिल्यै 4-5 दिन अगाडि आएर खबर गरौँ।
हो यही बानीले गर्दा तँलाई यस्तो के भयो के भयो
यता बस, मान्छे आउँछन् अहिले सुन्छन् कराएको, धेरै धेरै नबोला।
यस्तीलाई त्यो गोकर्णे मामाले यस्तीलाई भिराएर कि तिनलाई पनि अनार देख्न मन लागेको छैन मलाई।
बिहोरा भनेपछि दुई पैसाको छैन। भएको बेला यसो बाँडीचुँडी खाम भन्दा नाम छैन मना। त्यो सरहरू आउँदै हुनुहुन्छ, तिम्रै सर त हुन् नि।
ओहो सर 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 नाठा भन्का नाठा बोलाइछु भन्का, कस्तो सर हो
कस्तो नाठा आइछन् भन्छु क्या, कोही दुई छोरा मान्छेसित बोल्न हुन्न र जम्मैले नाठा लगाइदिने।
हो यो मुख देख्दा नि म त दाँत फुकाल्न झैँ हुन्छ क्या म त। फेरि फुकालेर के गर्ने, फेरि आफै लानुपर्छ, खर्च आफ्नै हो।
कस्तो बिहोरा, ओहो नि गाँठे
यसलाई त मैले त एक फेर हानेर बिहोस बनाएर पनि हस्पिटलमा पुऱ्याउँ कि जस्तो पनि मान्छु कति बेला त, फेरि आफ्नै खर्च हुन्छ भन्ने हिसाबले हो।
मान्छौ नि। बिहोरा भनेपछि दुई पैसाको छैन, केही चुहाउन खोज्ने, कति छुचो र बानी क्या।
त्यही नचुहाएर घिचेर बसिस, दिनरात घिचेर बसिस।
दिनदिनै खुवा खाऊ के झरझुत्तै पारिदिए हौ।
सरलाई बोलाइ सर भन्छ, नाठा भन्, नाठा भन्, तेरो नाठा होला नि। मलाई त कमसेकम थाहा हुनुपर्छ नि, फोन गर्नुपर्छ अथवा भन्नुपर्छ।
तिम्रो हजुरबाहरू सबैले नाठ लगाइदेऊ गाउँभरिका मलाई।
ढङ्ग अलि ढङ्ग सिक्ने गर।
सिक्ने गर अरे, के सिक्ने र भन्छु, बनाएर मिठो बनाएर खान्थेँ अनि मैले दिएको मिठो भएन अरे, अरू बाहिर दिएको चाहिँ तिमीलाई मिठो हुने, मैले पकाएर दिएको केही मिठो नहुने।
कि आज त मिठै बनाइछस् है, हो यस्तो बनाइछस् कहिले तैँले? मैले खान्छु भनेर यस्तो बनाउँछिस् तैँले कहिले?
बनाउँछु त के नि, तिमीले मलाई कहिले जख दिन्छौ? कहिले खुर्सानी चर्को भयो अरे, नुन चर्को भयो अरे, कहिले खुर्सानी पिरो हालेर पिरो गराइछ अरे।
तेरो ढङ्गलाई भनेको, तेरो बानी ठिक छैन क्या, बुझिस्?
ढङ्गलाई तिमी आफै बनाएर खान त सक्छौ, तिम्रो हात खुट्टा छैनन् र।
अलिकति बुद्धि उ गर्ने गरी यस्तै त परिछ घरमा, अब कहाँबाट मलाई लक्षण हुन्छ।
यस्तासँग दिएर त बाउले ओहो भगवान्मा लाउरे माउन आएको बेला दिएनन्, यस्तासँग बिहा गरिदिएर मलाई त ओ भगवान् म त कस्तो अभागी रहेछु।
अझ तँलाई लाउरे लाने, ओहो तँलाई लाउरे लाने। मलाई त गोकर्णे मामासित एकचोटि जे पर्ला पर्ला झगडा गर्न मन लागेको छ। यस्तोले भिराएर दिमाग खराब हो, न यता भयो न उता भयो।
यो उमेरमा पहिला जाम भने नि कहाँ जाम, छोडेर जानै सकिनँ का, अरू त हिँड्छन्, मलाई त मनले नमानेर हो।
अझ रुवाई क्या जिन्दगीभर रुवाउनु बसिछस् रुवाई। तँलाई कसले लान्छ र पहिले जाने हो? यही कारण लान्छन् तँलाई लान्छन्।
जाम भने त लान्छन् भो, राम्री छु, लाली पाउडर लाउने त राम्री छु अझै नि।
एउटा काम गर भनेको अर्को गर्छु यार, कमसेकम मेरो मनलाई बुझेर तैँले काम गरिनस् क्या। हो यही भएर रिस उठ्छ क्या
कसरी बुझ्ने हो र तिम्रो मनलाई क्या? जे गर्दा नि तैँले गरेको भएन, तैँले लाएको लुगा भएन, तैँले यस्तो गरेन सुत्यो, अरूले कस्ता लुगा लाउने छन् र?
तँलाई त्यत्रो। सुन्न, तँलाई पसलमा 1000 रुपियाँ तिर है भनेर हिजो दिएँ, अनि तैँले आज 1000 रुपियाँको यति परिपाटी गरेर बस्नुपर्छ त।
अब मान्छे आउँदा दिन त तिम्रै इज्जत जाने हो कि होइन र भन्छु का।
मान्छे आए त सरहरू त मैले चाहिँ बोलाउँछु कि तैँले बोलाउनु पर्छ सर भनेर।
अब तिमीले नबोलाएपछि तिमीले वास्ता व्यस्त गरेनौ, केही भनेनौ, अनि मैले भन्न परेन।
भयो नगर तेरो नाठालाई खुवाएस्।
सर नमस्कार, हामी त आइयो रे।
त्यसको नाठा हो।
नमस्कार नमस्कार, ल बस्नु हो।
सर सन्चै हुनुहुन्छ नि?
अब सरहरू आउनुभयो,
म त सन्चै छु, ऊ आर्यघाट लानुपर्ने हो कि अब होस्टेल लानुपर्ने हो, उसैलाई सोध्नु।
सर बस्नु।
के झगडा भयो कि के?
होइन सर होइन, उहाँको बानी चाहिँ त्यस्तै।
तपाईँहरूको समस्या छ भने हामी जान्छौँ है।
होइन समस्या के समस्या हुनु र, केही समस्या छैन नि।
होइन होइन, उहाँहरूको बानी चाहिँ त्यस्तै सर, दुःख नमान्नुहोस् है। ल पानी पानी। हजुर एकदम हजुर सर,
ठिक हुनुहुन्छ तपाईँहरूको, राम्रो छ जोडी एकदम। तपाईँहरूको जोडी यो राम्रो भएको देखेर सबैले एकपटक चाहिँ मिडियामा ल्याउनु पर्यो भन्नुभयो र फेरि हामी आज तपाईँको इन्टरभ्यू लिन आएको।
हजुर हजुर
खास चाहिँ म त झगडा गर्नुभएको जस्तो देखेँ, डर आएँ कि साँच्चै झगडा होला भनेको चाहिँ तपाईँहरूको त्यो
हजुर धन्यवाद सर। होइन होइन होइन, ए यस्तो त हामी दिनदिनै हो।
यस्तै हो।
हजुर
ओहो कस्तो जोडी, मलाई त लोभै लाग्यो। तपाईँहरूको त भिडियोमा देखाएको थिएँ कि कति राम्रो एक्टिङ गर्ने, भनेपछि आज यहाँ पनि एक्टिङै हो।
हजुर हजुर सर, यो एक्टिङै हो।
ए
भान्सी तँ उसको भातले चेपेर भात मुनि चौटेर राखेर अलि धेरै खास तैँले मन अगाउला नि त्यति भएपछि त बोली छ प्यार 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 प्यार। लो हिँड छिटो भित्र, त्यहाँभित्र गएर धेरै फाल्टु कुरा नगरिस्।
दर्शकहरू, आज भने अलिक फरक प्रकारको विषयवस्तु तपाईँहरू माझमा प्रस्तुत गर्दैछु। काठमाडौँमा छु यति बेला। विभिन्न चलचित्रहरूमा अत्यन्तै जीवन्त अभिनय गरेर सबैको मनमुटुमा बस्न सफल हाम्रो दुईजना पात्र हुनुहुन्छ। अलिकति अगाडि हेरी पनि सक्नुभयो, धेरै दर्शकहरू त झुकिनै रहनु भएको होला, लौ न कसका बुढाबुढीले अब झगडा गरेर हात हालाहालको स्थितिमा पुगिसके, यिनीहरूलाई कसरी जोगाउने होला भन्ने पनि सोच्नु भयो होला, हातपातै हुने हो कि भन्ने पनि सोच्नु भयो होला। तर यो एउटा नाटक थियो कि उहाँहरूले यस्तो नाटक धेरै पटक गर्नुभएछ कलाको माध्यमबाट, अभिनयको माध्यमबाट, तर रियलमा उहाँहरू साँच्चीकै श्रीमान श्रीमती पनि होइन र रियलमा साँच्चीकै उहाँ त्यस्तो झगडा पनि गर्नुहुन्न। तर धेरै दर्शकहरूको आरोप आइसक्यो कि उहाँहरू रियलमै यस्तै झगडा गर्नुहुन्छ, उहाँहरू रियलमै बुढाबुढी हो, यतिसम्म कि बाटो हिँड्दाखेरि नि तपाईँको श्रीमान खै त, अनि टेकेन्द्रजीलाई भेट्दै गर्दा तपाईँको श्रीमती खै त भनेरसम्म पनि सोध्नु हुँदो रहेछ दर्शकहरूले कि अभिनयलाई यति माया गरिदिनु भएको, यसको अर्थमा कि तपाईँहरूलाई श्रीमान श्रीमती बनाउनु भयो भन्न खोजे होइन कि तपाईँको अभिनय त्यति जीवन्त भइदियो जसले एउटा जोडीको रूपमा दर्शकहरूले चिन्नुभयो। उहाँहरूलाई नै आज स्वागत गर्दैछु। हुन त हामी सँगसँगै छौँ होइन, यिनी कुराहरू जोडिन्छन् कुराकानीमा, तर पनि अहिले स्वागत गर्छु। निकै रमाइलो कुरा त अगाडि सुनिहाल्नुभयो दर्शकहरूले, त्योभन्दा रमाइलो अब हुनेवाला छ। पुरै भिडियो हेर्नुहोला, सेयर गर्नुहोला, माया गरिदिनु होला। स्वागत गर्छु टेकेन्द्रजी।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार दर्शकहरूलाई जो हाम्रो भिडियोहरू, फिल्महरू, गीतहरू सबै कुराहरू हेरेर धेरै मन पराउनु भएको छ। जस हामी दुईजनालाई, बहिनीलाई, मलाई हजुर
यहाँ एउटा आरोप म माथि छ, त्यो तपाईँहरूलाई पनि थाहा छ त्यो आरोप के भन्दाखेरि रेशम बोहराजी तपाईँले धेरैलाई होइन इन्टरभ्यू लिनु भएको छ, धेरैलाई अगाडि पनि बढाउनु भएको छ, तर तपाईँ सँगसँगै गरिरहेको जो टेकेन्द्रजी हुनुहुन्छ, शर्मिलाजी हुनुहुन्छ, उहाँको विषयमा चाहिँ तपाईँले किन इन्टरभ्यू लिनुहुन्न भनेर भन्नुहुन्छ क्या होइन।
एकदम
तर मेरो मनमा भनाइ के भन्दा हामी सँगै छौँ नि त होइन, सँगै भएको कारणले कसरी इन्टरभ्यू लिने के गर्ने, हामी सँगसँगै सङ्घर्ष गर्दैछौँ।
सँगै छ।
अब टेकेन्द्रजीको अब शर्मिलाको इन्टरभ्यू अन्य मिडियाहरूले लिइदिनु भयो भने यति राम्रो कला छ होइन, यति राम्रो क्षमता छ, सबैले मन पराउनु भएको छ, सायद अरू मिडियाहरूले हेर्नुपर्ने हो जस्तो लाग्छ। म त सँगसँगै छु होइन, त्यसमा फेरि मैले नै ल्याउँदाखेरि कतिपय दर्शकहरूले यिनीहरूले नाटक गरे, नाटक त नाटकै गरेका छौँ हामीले होइन, त्यही नाटक गरे भन्न पनि सक्नुहुन्छ नि त।
एकदमै
त्यो कारणले पनि हामीले खास नगरेको, तर आज हामी गर्दैछौँ, धेरै दर्शकहरूको अनुरोध पनि हो र फेरि हाम्रा केही कुराहरू पनि छन् दर्शकहरू, हामी अब के गर्दैछौँ भन्ने कुरा पनि छ। शर्मिलालाई पनि स्वागत गर्छु।
धन्यवाद अनि नमस्कार पनि। अनि हाम्रो सप्तरङ्गी संसार हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय मेरो भगवान रूपी दर्शकहरूलाई पनि म शर्मिला विशीको तर्फबाट एकदम हृदयदेखि नमस्कार, साङ्गीतिक अभिवादन। म गायिका पनि हो होइन, गीतहरू पनि सुनिरहनु भएको छ होला। अब कतिपय गीतहरू त्यस्तै हुन्छ, गाउँदा गाउँदै म अलि आक्रामक शैलीमा प्रस्तुत हुने गर्छु, एक्टिङमा होस् गीतमा होस्, फिल्डमा डुबेर काम गर्ने भएको कारणले अब त्यस्तै कथावस्तु पनि मेरो लागि त्यस्तै बनिदिन्छ होइन। अनि म पनि त्यस्तै तरिकाले प्रस्तुत हुन्छु। त्यहाँबाट त मलाई गालीको
गाली होइन त माया हो।
त्यो माया, त्यो मैले चाहिँ माया बुझिरहेको छु, गाली गर्नुहुन्छ उहाँहरूले, उहाँहरूको गाली नै मेरो लागि झन् त्यो माथि बढ्नलाई एकदम सिँढी जस्तै बनेको छ कि।
फेरि गाली भनेर साँच्चीकै गल्ती नै गरेर चिजलाई बिगार्दै गएर गाली खानु त फेरि राम्रो होइन नि। फेरि अलि आक्रामकै आएर कति कडा भन्ने तरिकाले गाली खानु चाहिँ स्वाभाविक हो, किन भन्दाखेरि मेरो अभिनयलाई दर्शकहरूले मन पराउनु भएको भन्ने अर्थमा बुझ्न पऱ्यो।
हजुर एकदमै, त्यो त हो।
अहिले एउटा आरोप लागेको छ नि टेकेन्द्र सर,
हजुर
शर्मिलाको तपाईँ श्रीमान हो, रियलमै श्रीमान हो भन्ने चाहिँ आरोप आएको छ।
हो, यो चाहिँ के हो भन्दाखेरि
मलाई पनि सोध्नुहुन्छ भेट्नुहुँदाखेरि, उहाँहरू श्रीमान श्रीमती नै हो त भन्नुहुन्छ। अब मैले के जवाफ दिने? अब रिलमा हो रियलमा होइन भनिरहेको छु होइन। अब मैले भन्दा पनि तपाईँहरूले नै भनिदिनु भयो भने अझै सहज होला कि कतै मैले गलत पो भनेको छु कि साँच्चीकै हो कि?
एकदम हैत्तेरिका, हजुरलाई थाहै छ नि, यो चाहिँ हो आरोप आएकै हो र धेरै दर्शकहरूलाई त्यस्तो लाग्न जानु स्वभावै हो।
किनकि अब शर्मिला र म धेरै ठाउँमा त्यही भूमिकामा जोडिएका छौँ। हेर्नु, त्यही झगडा रुचाइदिनु भएको छ, त्यही श्रीमान श्रीमतीको रोललाई रुचाउनु भएको छ।
अच्छा,
अब म पनि कडा रूपमा जाने, अब यिनी पनि त्यस्तै गर्दाखेरि हाम्रो त्यो रोललाई मन पराएर यिनीहरू वास्तवमा हुन् भन्ने खालको त दर्शकलाई भएको छ। तर हामी रिलमा हो, बहिनी बहिनी, म दाई यसरी छौँ।
हजुर
तर यो नाटकमा खेल्दै जाँदाखेरि आफ्नो भूमिका के पर्छ, पात्रले निभाउने एउटा जुन त्यही निभाएको हो, वास्तविक जीवन त्यस्तो होइन,
हजुर हजुर।
पात्रको धर्म निभाइ।
पात्रको धर्म हो।
बिहे चाहिँ भएको भएन शर्मिलाको? म अलिक थाहा हुँदा हुँदै पनि दर्शकको एङ्गलबाट सोधिरहेको छु, यसलाई अनर्थ नलिनु होला है त।
मेरो चाहिँ बिहे हुन बाँकी छ। अब कोही त्यस्तो शर्मिला विशीलाई मन पराउने, माया गर्ने, बुझ्ने
विज्ञापन गर,
हुनुहुन्छ भने सम्पर्क नम्बर
त्यसो होइन, जे होस् के अरे मेरो बिहे भएको चाहिँ छैन, बिहे गर्न बाँकी नै छ भनौँ।
म भन्छु, कोही हुनुहुन्छ भने मेरो सम्पर्क नम्बर भनेर हाल्ने त।
कोही हुनुहुन्छ भने कोही हुनुहुन्छ भने यहाँहरूले अब मलाई ल मन पऱ्यो तपाईँ भन्न पनि सक्नुहुन्छ। अब म त्यस्तो मन पऱ्यो भन्दैमा रिसाउने कुरो त भएन नि।
मन पार्ने त धेरै हुनुहुन्छ होला, शर्मिलाले चाहिँ मन पारेको छ कि छैन कोही?
मैले मन पारेको नि त्यस्तो खै छैन।
अलिअलि छ, त्यस्तो छैन मलाई। त्यस्तो कुरा आयो क्या
खास चाहिँ अब अघि पछि चाहिँ अब रिलमा चाहिँ श्रीमान श्रीमतीको सम्बन्ध भए पनि तर त्यो जीवन्त अभिनयले गर्दाखेरि दर्शकहरूले त्यो त्यति रुचाएर हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ। त्यो एउटा हुँदा हुँदै पनि खासमा टेकेन्द्रजी र शर्मिलाको बिचको सम्बन्ध चाहिँ के हो?
खासमा चाहिँ उहाँ चाहिँ मेरो दाई हुनुहुन्छ, हाम्रो नाताले चाहिँ दाई हुनुहुन्छ, मैले दाई नै भन्छु होइन। उहाँलाई एकदम इज्जत गर्छु मैले। दाईले नि मलाई बहिनी जत्तिकै सम्मान गर्नुहुन्छ हरेक कुरामा। बहिनी यस्तो गर है, मैले नराम्रो बाटो लाग्न खोज्दा मलाई कुनै गाह्रो साह्रो पर्दाखेरि केही कुराहरू अब चिन्ता पर्दाखेरि दाई मलाई यस्तो भयो है भनेर उहाँसँग सेयर गर्छु होइन। दाइले यस्तो गर्नुपर्छ भनेर हरेक कुराहरूको एकदम ज्ञान दिनुहुन्छ कि मलाई। म पिर परिरहेको बेला नि, चिन्ता भएर मानेर बसिरहेको बेला नि चिन्ता मान्नु हुँदैन, चिन्ता गर्नु हुँदैन, यो कुरा भनेको आइरहने कुरा हो, यस्तो हरेक कुराहरूमा धेरै सपोर्ट गर्नुहुन्छ।
जस्तो कि एउटा कतिपय कमेन्टमा मैले के देखाएको थिएँ भन्दाखेरि जुन टुक्रामा एउटा टुक्रा हुन्छ नि, त्यो टुक्रामा चाहिँ देखेको एउटा कमेन्ट के थियो भन्दाखेरि अब त शर्मिलालाई बिहे गर्ने जाँगर पनि मरिसक्यो होला, बुढाले कुटीको कुटी जहिले पनि भन्ने थियो क्या।
यिनलाई यो पर्यो
होइन, त्यस्तो जाँगर त म कहाँ मर्छु त, मलाई मेरो वास्तविक जीवनमा भोगिरहेको छैन।
होइन, बिहे गरिसक्यो नि, अहिले बिहे नगर्दै त यहाँ रोलमै भए पनि यत्रो अनुभव भइसक्यो, बुढाको कुटाइ खानु
अनुभव।
त्यो त हो कि
परेको छ भनिसकेपछि भोलि बिहे गरिसक्यो नि त्यस्तै पो पर्ने हो कि भनेर
त्यो त यस्तो नि, त्यस्तो पर्ने भन्दा नि अब त्यो एउटा कुरा भाग्यको खेल नि हो, कस्तो श्रीमान पर्छ भन्ने कुरा भाग्यको खेल पनि हो। फेरि म नारी भएर जन्मिसकेपछि बिहे गरेर छोराछोरी जन्माउनलाई, श्रीमानको घर खानलाई, सास ससुरा नन्द अमाजु हरेक कुरा भोग्ने इच्छा हुन्छ, साइनो लगाउने लगाएर बोल्ने इच्छा हुन्छ, मलाई फल्नाले भाउजू भनिदियोस् भन्ने चाहना हुन्छ, मलाई आन्टी भनिदियोस् भन्ने चाहना हुन्छ, मबाट नि बच्चा बच्ची भइदियोस्, छोराछोरी जन्मियोस् भन्ने हुन्छ। अब फेरि हाम्रो उमेरले पनि अब बिस्तारै माथि माथि उकालो चढ्दै भएको कारणले नि अब कसैको सानसानो बच्चा देख्दा ओहो कति राम्रो बच्चा भनेर त्यो रहर पलाउँदो रहेछ।
त्यो रहर पलाउनु थाल्यो।
थाल्यो ल।
अब ठ्याक्कै अब उमेर पनि सोध्न मिल्ला यत्तिको भनिसकेपछि त,
पहिला त बिहेमा रहर पलाउनु पर्यो कि बच्चामा रहर पलायो भने पहिला बिहे गर्ने रहर पलाउनु पर्यो,
होइन
फेरि अहिले त फेरि बिहे नगरिकन बच्चा जन्माउने रहर पनि धेरै आउनु थालेका छन् फेरि, त्यो त होइन नि फेरि।
त्यो त जानु भएन क्या।
त्यता त होइन, अब होइन त्यता त
उमेरको कुरो भन्न मिल्छ?
हेर यिनले लुकेर एकैचोटि
उमेर त नभनौँ, किन भन्दाखेरि मलाई हेरेर अनुमान गर्न सक्नुहुन्छ कतिको मान्छेले यसलाई म जतिको मान्छे सुहाउँछु भनेर आफै अनुमान गरेर मलाई मन पराउनुहुन्छ भने नि भन्न सक्नुहुन्छ।
आफै मलाई हेरेर अनुमान गर्नुहोस् होइन। त्यसमा
खुला विज्ञापन जारी छ नि।
त्यसो नभन्नु।
एउटा जोडीको नाताले पनि होइन, यति जमेको सबैले रुचाएको जोडीको नाताले आडैमा बसेर अरूसँगै बिहे गर्छु अथवा गर्नलाई म रेडी छु, कोही हुनुहुन्छ भने आउनुहोस् भनेर शर्मिलाले आह्वान गर्दै गर्दाखेरि तपाईँको दिल चसक्क कतै दुखिया छ?
हजुर, कहाँ त्यस्तो दुख्ने, मलाई त झन् हर्ष लागेको छ, खुसी लागेको छ, त्यस्तो फिलिङ्स नै आउँदैन। उनको घर राम्रो भइदिए हुन्थ्यो, अलि राम्रो केटाले हेरिदिए हुन्थ्यो। यसरी चाहिँ विज्ञापन भन्दा पनि यिनले आफ्नै मनले खाएको र एकदम मन मिल्ने जोडी पाए हुँदो भन्ने त मलाई भइरहेछ नि। मलाई त्यस्तो यिनको बिहे भयो त्यस्तो भन्ने होइन, यिनलाई राम्रै होस्,
त्यस्तो छन पनि त छ खासमा त मनदेखि त्यो सोच पनि त होइन, हाम्रो त अभिनय मात्रै हो होइन।
एकदम अभिनय मात्रै हो, यिनको राम्रो होस्।
अब अलिकति हामी प्रसङ्गलाई अर्को मोडमा लान चाहन्छौँ। जस्तै कि अलिकति तपाईँको कलाकारिता, गीत गाउनुहुन्छ, लाइभ दोहोरीमा पनि धेरै रुचाउनुहुन्छ होइन, हाम्रै सप्तरङ्गी संसारको माध्यमबाट एउटा सार्वजनिक भएको गीत पनि अत्यन्तै मन पराउनु भयो होइन, जुन धेरै पहिला सार्वजनिक पनि भएको थियो, थुमाकी लाठी भनेर पनि निकै चर्चामा रह्यो गीत पनि होइन।
हो एकदम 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 हो
भने ती आफ्नो ठाउँमा छँदैछन्, तर अभिनयको माध्यमबाट श्रीमान श्रीमतीको रूपमा धेरै अगाडि आइराख्दाखेरि बाटोमा हिँड्दै गर्दाखेरि
हो
भएका घटनाहरू दुवैजनालाई देख्दाखेरि अथवा सिङ्गल रूपमै देख्दाखेरि दर्शकहरूले गरेका दिएका प्रतिक्रियाहरू चाहिँ के छन् अनुभवको हिसाबले हजुरसँग?
हो। एउटा चाहिँ होइन, यस्ता किस्सा त धेरै छन् हेर्नु, साँच्चै घटेका रियल घटनामा। अब एकजना भाइ छन् गाउँबाट आएका भाइ, तिनलाई मैले केही सहयोग गरेको थिएँ। अनि म एउटा जडीबुटी क्षेत्रमा गएर मैले पनि एउटा रोग ग्यास्ट्रिक निको पारेको थिएँ। त्यो भाइलाई नि ग्यास्ट्रिक भयो हेर्नुहोस्, दोहोरी गाउने भाइ। अनि आऊ भाइ, मैले खाएको ठाउँमा दबाई खाएको ठाउँमा तिमीलाई पनि लैजान्छु, सन्चो हुन्छ भनेर लगेँ हेर्नुहोस्। बोलाएँ, कोठा लिएँ, खानासाना पकाएर सट्ट गइयो। बाटामा जाँदै गर्दाखेरि भाइले कुरा खोल्यो, अहिले भाउजू कता जानुभयो, भाउजू हुनुहुन्न भन्ने कुरा गर्यो। अनि यतै छन् भन्ने कुरा गरेँ मैले। त्यसैपछि फेरि उसले तपाईँहरूको त जोडी कति राम्रो है, अब भाउजूले नि गीत गाउने हजुरले नि गीत गाउने भनेछ। त्यो मरलाई झन् मैले त्यस्तो दबाई खान लगेको छु पछि पछि डराएर। अन्त मैले बुझिहालेँ यसले शर्मिलातिर लान खोजेको छ, यसले अब गाली गर्न नि भयो छैन, अब के के भन्दै जाने रहेछ भनेको छु। सोध्दै एकदम सोध्दैछु, अँ भाइ हामीले गीत गाउँछौँ यताउति भन्दैछु, के के भन्दो रहेछ भने, हो यस्तो भए पो सजिलो हुन्थ्यो दाइ, अब मैले पनि यस्तै केटी खोज्न पर्ला, मैले नि गाउँछु गाउने नि खोज्न पर्ला भन्यो।
तपाईँले होइन भनेर चाहिँ जवाब दिनु होइन त्यहाँ।
दिए छैन नि कहाँ के के भन्छ यसले, अझै अगाडि के के फुत्काउने यो कुरा भयो। अनि फिल्ममा नि तपाईँहरू सँगै है, सँगै भएपछि त घरको पैसा घरैमा हुन्छ होला है भन्छ यहाँले। होइन यसलाई त भन्नै पर्ने भयो, यो एकदम अगाडि जान थालो भनेर। कहाँ हुने त्यो त बहिनी भन्छु क्या मैले त, बहिनी हो, उनको बिहे भएको छैन, अनि त्यसरी त्यति भनेर हुन्छ, त्यो त एउटा फिल्ममा हो, गीतमा हो, त्यो आउने कुरा फरक छ, त्यस्तो होइन नि भाइ यार भने। ए हो र दाइ, ओहो त्यति भन्दा नि रिसाउनु होइन है हजुर भन्छ बल्ल। त्यस्तो कहाँ, त्यस्तो त्यस्तो धेरै छन् कि खिस्साहरू।
तर खासमा हजुरको आफ्नै जीवन सेटल भइसकेको छ,
हो आफ्नो त सेटल भइसक्यो, त्यस्तो खालको केही छैन, अब चिन्तै यिनको होस् भन्ने मात्रै हो।
अब चिन्ता भनेको उनको पनि होस् भन्ने
अब दर्शकहरूलाई मनपर्छ भने अब उनकै कामना गरौँ।
मनपर्छ भने
अब यिनी र म चाहिँ अब हो भन्ने खालको एउटा रिलमा मात्रै हो।
यति साह्रो पर्छ नि त यो भगवान्।
भनिसकेपछि भोलि उनको बिहे भयो भने त होइन कन्यादान दिन पनि त मिल्यो नि दाईको नाताले।
मिलो मिलो मिलो, किन नमिल्ने, गजबले मिलो नि।
मिल्छ कन्या त।
भनिसकेपछि शर्मिलालाई चाहिँ बाटो हिँड्दाखेरि यताउता खै त तपाईँको बुढा भनेर सोध्ने काम चाहिँ भएको छ छैन?
खै त तपाईँको बुढा भनेर त धेरै ठाउँ सोधिराख्ने नि, किन नसोध्ने र। अनि के एक दिन के भयो भने मैले दोहोरीमा गीत गाउँछु, दोहोरीमा पनि गीत गाउँछु होइन, गण्डकी दोहोरीमा गीत गाउँथेँ कमलादीमा। अनि गीत गाउँदा गाउँदै एकजना एउटा गेस्टहरूको टिम आउनुभयो, उहाँहरूले मलाई देख्दा बित्तिकै ल शर्मिला विशीसँग गीत गाउने भनेर लेखेर पठाउनु भयो। अनि गाउँदा गाउँदै त मलाई त ए के के भन्दै त्यस्तै त्यस्तै शब्द गाउनुभएको थियो। मैले नि अब उहाँहरूले जसरी गाउनुभएको त्यसैको जवाफ दिँदै थिएँ। अनि त्यहाँबाट त उहाँ अलि खाएको खाएको बेलामा अलि बढी नै तरिकाले प्रस्तुत हुनुभयो। त्यहाँबाट मैले गीत गाइनँ, अर्को बहिनीलाई गीत गाउनु दिएँ। अनि त्यहाँबाट त ए टेकेन्द्र कि बुढी ठुली हुन्छिस् भनेर तलैबाट भनिदिनु भयो कि सबैको माझमा होइन, ए ठुली हुन्छिस् टेकेन्द्र कि बुढी, पहिला गीत गाउँदा टेकेन्द्र कि बुढी हौ तिमी त भनेको भने, अनि कति राम्रो तिमी त भनिदिनु पऱ्यो नि त।
सबैको माझमा
अब खासमा त्यो ठाउँ भनेको खाने मान्छेहरू रमाउन आउने ठाउँ, इन्जोय गर्न आउने ठाउँ, कति राम्रा तिमी त, ओहो मलाई मन पऱ्यो यस्तै बुढो।
एउटा दोहोरी साँझमै त्यसरी आएर गेस्टले त्यो भन्नुभयो, एउटा घटना त्यो भयो। बाटोमा यताउति अरू
बाटोमा हिजो अस्ति खुल्दुली मिडियामा सुटिङ थियो होइन, अनि सुटिङको क्रममा एकजना बहिनी आउनुभयो, बहिनी हुनुहुँदो रहेछ। अब दिदी नमस्ते, म त तपाईँको एकदम ठुलो फ्यानै, फिल्म हेर्छु सबै गर्छु भनेर भन्नुभयो। अनि गफ गर्दै जाँदाखेरि आहा तपाईँ त कस्तो राम्रो, अनि भिनाजु आउनु भएन भन्नुभयो। हजुर भनेर सोधेँ मैले, नसुने एकदम नबुझे, भिनाजु आउनु भएन भनिसकेपछि हजुर भनेर नबुझे जस्तै गरेर मैले फेरि हजुर भनेर सोधेँ। अन्त हजुर भने भिनाजु आउनु भएन भनिसकेपछि हजुर भनेको त कति नराम्रो मान्छेसँग बिहे गर्नुभएको है हजुरले त, हजुरको जोडी सुहाएन नि त्यो काले दाइसँग भन्नुहुन्छ भने।
त्यो फिल्ममा देखेर होला के अरे,
हो फिल्ममा
त्यो फिल्ममा
त्यो नत्र राम्रै हो नि त मान्छे त,
होइन,
अनि फिल्ममा
होइन, फिल्ममा त अब साँच्चै कि तपाईँको क्यारेक्टर नराम्रो भएको कारणले नि तपाईँ राम्रो होइन नि त त्यहाँ।
क्यारेक्टर नराम्रो हो भन्न खोजे हो एकदम।
अनि फिल्ममा हेर्नुभएको रहेछ उहाँले, एकदम ठुलो फ्यान।
यिनलाई फेरि पिट्ने पीडित पक्षमा छ नि।
गीत पनि सुन्नु भएको रहेछ, फिल्म पनि हेर्नुभएको रहेछ। अनि तपाईँको त्यो बसमा जाँदाको गीत नि सुनिरहेको थिएँ मैले, पहिल्यैदेखि हेर्थेँ, खोजी खोजी हेर्छौँ हामीले घर तपाईँको गीत।
त्यस्तो दर्शकहरू धेरै हुनुहुन्छ, उहाँले पनि गर्नुभयो, उहाँलाई सम्मान पनि व्यक्त गरौँ होइन।
हजुर
धेरै जे छौँ हामी सँगसँगै नै गरिरहेछौँ। साङ्गीतिक क्षेत्रमा अलि म टाढा छु होइन, किन भन्दाखेरि मेरो आफ्नो अरू छुट्टै पार्टहरू पनि भएको कारणले, तर हामी जुन अभिनयको क्षेत्रमा, चलचित्रको क्षेत्रमा काम गरिरहेका छौँ, हामी सबै सँगसँगै छौँ होइन।
हजुर
त्यस कारणले धेरै दर्शकहरूले हाम्रो युनिटै भनेर चिन्नुहुन्छ, सप्तरङ्गीकै युनिट भनेर पनि चिन्नुहुन्छ होइन।
हजुर एकदमै सप्तरङ्गी युनिट। हजुर एकदमै
र पछिल्लो समयमा अलिकति ग्याबिङ चाहिँ भएको हो, त्यो ग्याबिङ हुनुको पछाडि धेरै कारणहरू आफ्नो ठाउँमा छँदैछन्। यही लकडाउनकै कुरा पनि भए, सम्भवतः अहिलेसम्म दर्शकहरूले म इन्टरभ्यू भन्दा पनि मैले इन्टरभ्यू लिने भन्दा पनि हाम्रै कुरा पनि
हजुर
हाम्रै कुरा
राखिरहेको छु है। यो कुरा चाहिँ हामीले चाहिँ अहिलेसम्म सम्भवतः उठेको बस्ती टु ल्याइसक्थ्यौँ होला होइन।
हाम्रै कुरा एकदम एकदम एकदमै एकदमै हजुर
अब यो विविध कारणले गर्दाखेरि ऊ छौँ, तर अब केही समयपछि हामीले अब सुटिङ गर्ने तयारी छौँ, सबै तयारी भइसकेको छ।
तयारी भइसक्यो,
तयारी भइसकेर गर्नै लागेको बेलामा फेरि लकडाउन भएर पनि हामी रोकिएका
हो
लकडाउन भइदियो।
हौँ।
हामीले त्यो कुरा चाहिँ भन्नै पर्छ जसरी नि दर्शकहरूलाई सबैजनाले के अब यसो सुटिङतिर गयो, बाटोतिर गयो, चिन्नुहुन्छ हाम्रो आदरणीय दर्शक भगवान्हरूले चिन्नुहुन्छ होइन। उहाँहरू हाम्रो लागि भगवानै हो, मैले भगवानै भने होइन। उहाँहरूले चिन्नुहुन्छ अनि सोध्नुहुन्छ तपाईँहरूको उठेको बस्ती टु पनि ल्याउनु पऱ्यो के, अब फेरि ल्याउनु पऱ्यो भन्नुहुन्छ कतिजना त।
होइन, हामीले अहिले भर्खर गऱ्यौँ नि के अरे
हजुर
भोक पनि टु चाहियो भन्दै हुनुहुन्छ होइन।
भोकको पनि टु चाहियो भनेर सबैजना।
तर कस्तो भन्दा प्राविधिक रूपमा हामी समस्यामा छौँ, धेरै कुराहरू छन् होइन।
हजुर एकदम एकदम एकदम
अब बाँच्नका लागि हामी सबै सङ्घर्ष गरिरहेका छौँ, तर एउटा सुटिङ गर्नको लागि चाहिँ हामी फ्याट्टै अब हाम्रो अभिनय मात्रै गरेर जाने भनेर पनि हामी जान सकेका छैनौँ।
हजुर हजुर
दर्शकहरू माझमा हामीले भगवान् भनेर भनिसकेपछि भगवान्लाई ढाँट्न पनि त हुँदैन,
हो
हो
वास्तविक कुरा होइन।
एकदमै
एकदम एकदम कामै भएन नि।
होइन, भगवान्लाई पनि ढाँटेर त के काम हुन्छ र होइन।
एकदमै
त्यस कारणले गर्दाखेरि हामी आफआफ्नै बाँच्ने सङ्घर्षमा पनि गरिरहेको कारणले गर्दाखेरि हामी ठ्याक्कै कला क्षेत्रमा जहाँ गइहाल्दाखेरि पनि होइन, त्यसपछि त्यति बेलासम्मलाई चाहिँ कसरी आफू चाहिँ टिक्ने त भन्ने पनि समस्या छ।
त्यो एकदमै
बिस्तारै बामे सर्दैछौँ, तर मनभित्र चाहिँ यी सबै कुराहरू सबैको मनमा छन् होइन।
छन् छन्
भोलिका दिनमा हामी निरन्तर रूपमै आउने प्रयत्न पनि छ।
यस्तो हुँदो रहेछ कि हामी होइन कला आफ्नो कलालाई अगाडि बढाउँछु भनेर त लागिरहेका छौँ, तर हामीलाई विभिन्न समस्या छ। अब बाहिरबाट दर्शकले हेर्दा जति सहज छ, हामीलाई देख्दा हेर्दाखेरि ओहो कति खुसी उहाँहरू त। वास्तवमा हामी त कलाकार हो नि त, कलाकार त कलाकारले हामी कलाकारिता गर्ने मान्छे, हामीले त खुसी दुखी भयो नि खुसी बनेको नाटक गर्नुपर्छ क्या।
हो
त्यस्तो त्यो
अब नाटक त नाटकै चलिरहेछ।
त्यो त कलाकारकै धर्म हो।
आजको भिडियोमा पनि सुरुवातमा हामीले नाटकै हाल्यौँ होइन।
नाटकै हाल्यौँ एकदमै।
एकदम एकदम एकदम
खासमा अब साँच्चीकै बुढाबुढी नै रहेछन् यिनीहरू त खालि झगडा गर्ने रहेछन् होइन भन्ने कुरा पनि दर्शकहरूलाई सुरुमा हेरेर त्यो
हजुर
प्र्याङ्क शैलीमा
भयो अलिकति त्यो भएको हुनसक्छ, अलिक प्र्याङ्क पनि भयो एक प्रकारले गर्दाखेरि होइन। किन भन्दाखेरि अब हजुरको 1000 रुपियाँ गयो अघि होइन मासु लिएर खुवाउँदाखेरि,
हजुर हजुर
गइहाल्यो नि,
तर तपाईँको चाहिँ गएको होइन, आज चाहिँ खास नै शर्मिलाकै
शर्मिलाकै
के अरे
गएको
गयो, हजारभन्दा बढी गयो होला नि।
बढी गयो होला नि होइन।
हो
84 व्यञ्जन लिएर पकाएर खुवाइयो के अरे अब हजुर।
हो
हामीले पनि त्यसको हिसाब किताब नगरे पनि कहिलेकाहीँ फिर्ता गरौँला बोलाएर।
फेरि त गर बोलाएर
होइन त फिर्ता गर्नुभन्दा नि यसो फिर्ता गर्नुभन्दा नि मेरो बिहेमा खाएको त्यतातिर सोध्दै गर्नु।
त्यसको लागि धेरै गुनासो नगर। त्यो त नखाए पनि दिनै पर्ने भयो नि,
यस्तो यस्तो त्यस्तो दाइजो खोज्ने ज्वाइँलाई त हामी स्वीकार्दै स्वीकार्दैनौँ होइन।
स्वीकार्दैनौँ है फेरि, हो स्वीकार्दैनौँ।
त्यस्तो मान्छेसँग बिहे नगर
अब मै नि कस्तोसित।
होइन त।
तिमीलाई त एउटा राम्रो संस्कार, एउटा राम्रो करियर बनाइदिएपछि त्यहीबाट राम्रो हुन्छ नि।
बरु होइन, बरु दाजुभाइहरूलाई पनि केही नपुगेको छ भने हेर्ने चाहिँ खोज, हामीलाई नि होस् त्यहाँबाट केही होइन।
ल्याउनु
तर हामीले दिने ज्वाइँ चाहिँ हुनु भएन।
हुन
दाजुभाइ सबै माइती सबैलाई हेर्ने भनेपछि त अब त्यही विनोद चौधरीसँग बिहे गर्नु पर्ला जस्तो छ।
कति हो कति,
अब अरू त अरूसँग गर्छ होइन,
सम्भव छ, सम्भव छ।
त्यो पनि नाटकै हो।
त्यो पनि नाटकै।
जे आज रमाइलो भएको छ, दर्शकहरूले गाली गर्नु न, हामी जे भले पनि गाली गर्नु न, किनभने यो
जेस
हजुर हजुर
रमाइलोको लागि हो भन्ने चाहिँ बुझ्नु
हो एकदम।
एकदमै एकदमै एकदमै
भएको छ। इन्जोय पनि गर्नुभएको छ पक्कै पनि। हामी बेला बेलामा यस्तो गर्छौँ होइन, रमाइलो गर्छौँ। अब एक्टिङको कुरा त हामीले जोडिसक्यौँ, अब त फेरि अब एक्टिङ गर्नुहोस् भन्दिनँ मैले होइन, दर्शकहरूलाई थाहा छँदैछ।
हजुर
फेरि हामीले त्यो पछि अलिकति हाम्रा अहिलेसम्म गरेका मुभीका फुटेजहरू पनि दुईजना बिचमा भएका केही फुटेजहरू पनि जोडिसक्यौँ, त्यहाँबाट पनि बुझिसक्नु भएको छ। फेरि आगामी दिनहरूमा पनि हाम्रा मुभीहरू आउँदैछन्, त्यहाँबाट पनि थाहा पाइहाल्नुहुन्छ होइन। अब फेरि दुवैजना गायक गायिका दोहोरी क्षेत्रमा विशेष गरेर अब दुईजना गायक गायिका हुनुहुन्छ, त्यो प्रसङ्गै नलिकन मैले कुरो टुङ्गाएँ भने पनि दर्शकहरूले मलाई गाली गर्नुहुन्छ फेरि
हो
एकदमै
होइन। त्यस कारणले गर्दाखेरि अहिले खासमा चाहिँ बाँच्ने बाटो त गीत सङ्गीत नै छ होइन, गीत सङ्गीतबाटै गरिरहेछौँ।
हजुर एकदमै।
अब कतिपय दर्शकहरूले त ओहो फिल्म गरेका छन्, गीत गाएछन्, पैसा त टन्नै कमायो होलान् भन्न सक्नुहुन्छ होइन। जबकि हामी फिल्म गरेर त अहिले लगानीका कुराहरू पनि अहिले धेरै कुरा नगरौँ होइन, अब कसरी गर्ने होला होइन, त्यही कारणले पनि लगातार आउन नसकेको कुराहरू छन् होइन।
हो हो,
हजुर एकदमै
अब बुझ्नेले बुझ्नुहुन्छ होइन, युट्युबमा राखेकै भिडियोको आधारमा कति इन्कम हुन्छ, लगानी कति गर्नुपर्छ भन्ने कुरा बुझ्नेले बुझ्नुहुन्छ।
विविध समस्याभित्र एकदम
तर धेरै दर्शकहरूको मायाले नै मात्रै होइन, दर्शकहरूले गर्नुभएका मिठा कमेन्ट र मायाले मात्रै नै हामी धेरै अगाडि बढ्नलाई सकि नसकी लागिरहेकै छौँ, अझसम्म निरन्तर
त्यति
लागिरहेछौँ एकदम।
छौँ।
क्या त्यो
त्यो मायालाई मार्न सकेका छैनौँ खासमा होइन।
एकदम माया मार्न उहाँहरूकै माया मार्न नसकेर उहाँहरूले दिनुभएको अपार मायाले गर्दाखेरि आज हामी चिनिरहेछौँ।
अब
पहिलो कुरो हामी पैसा कमाउन भन्दा नि पहिलो कुरो दर्शकहरूसँग कसरी चिनिने त, उहाँहरूको माया हामीले कसरी बटुल्ने त, त्यही उहाँहरूकै माया खोज्दै हिँडिरहेछौँ क्या अहिलेसम्म।
माया माया र अब पैसाकै कुरा गर्दाखेरि चाहिँ बाँच्ने बाटो भनेको गीत सङ्गीत छ होइन।
एकदमै हजुर
त्यही पनि अहिले लकडाउनले त पुरा डामाडोलै बनाएको छ, त्यो फेरि हामीलाई मात्र होइन सबैलाई हो होइन।
हजुर हजुर सबैलाई हो
अब यी सबै कुराहरू नजोडौँ, सबैको बुझ्नुहुन्छ, सबैको कथाहरू एउटै छन्, बुझ्नुहुन्छ होइन।
एकदमै।
तर अहिले चाहिँ अब दुवैजना गीत गाउने भएको कारणले र थुमाकी लाठी भन्ने त दुईजनाको अत्यन्तै चर्चा, धेरैले मन पराउनु भएको पनि गीत भएको कारणले गर्दाखेरि
जे हजुर एकदमै। यो गीत त हामी थुमाकी लाटी गीत गाउँदाखेरि सायद दोहोरीहरू कमै मात्र आउँथे।
होइन आउँथेनन्, अब त्यति धेरै थिएन,
आउँथ्यो, एकदम धेरै पहिला
इन्द्रेणीबाट मात्रै दोहोरी प्रसारण हुन्थ्यो, त्यही पनि कहिलेकाहीँ प्रसारण हुन्थ्यो इन्द्रेणीबाट, नत्र खासै दोहोरीहरू चल्थेन धेरै पहिला
हुन्थ्यो, धेरै पहिलाको कुरा हो यो। र त्यति बेला धेरै मन पनि
धेरै पहिला, धेरै पहिला।
धेरै। अनि हामीले त्यो गीत यति मन पराइदिनु भयो कि दर्शकले त्यो गीत मन पराएर अहिले हाम्रो अस्ट्रेलियामा बस्ने एकजना दाई हुनुहुन्छ, बहिनी तपाईँहरू किन पछि पर्नुभयो, तपाईँहरू धेरै माथि आउनुपर्ने भनेर अहिले उहाँको नाम चाहिँ खुलाइनँ मैले होइन।
पराउनु भएको।
हामीलाई तपाईँहरूलाई मैले के सपोर्ट गर्नुपर्छ त मेरो तर्फबाट, तपाईँहरू कसरी माथि आउनुहुन्छ भनेर धेरै कुराहरू एकदम भलाकुसारी गर्नुहुन्छ कि उहाँले।
हरेक कुराहरू दर्शकको मायाले हुन्छ, त्यो सपोर्ट आवश्यक पनि छ होइन।
हजुर हजुर
मैले खासमा यत्रो भूमिका बाँधेँ, कुराकानी पनि गरियो, गर्न खोजेको कुरा पनि गइहाल्यो, फेरि राम्रै भइहाल्यो।
हजुर
तर अन्तत मैले भन्न खोजेको छोटो भए पनि एउटा दोहोरी त हानाहान गर्नु पऱ्यो होइन, हातले हानाहान, मुखले हानाहान होइन।
हजुर
हो हो,
घर परिवारको एउटा रियलमा बुढाबुढी बिचमा हुने पारिवारिक झगडाका कुराहरू पनि हामीले पटक पटक देखाइरहेका छौँ। त्यही विषयमा दर्शकहरूले मन पनि पराउनु भएको छ दुईजनालाई भने अब अलिकति त्यस्तै त्यस्तै गरेर भने हुन्छ, ट्र्याक कता जान्छ थाहा छैन, तर तपाईँहरूले दोहोरी गाउनुहोस्, एउटा मेरो अनुरोध हो यो,
दोहोरी गाइहाल्ने त, कुन कुन भाकामा गाउने त?
गाउनुहोस्।
फुलको छायाले।
अब आज शर्मिलाका आइयो, विशेष भेटघाट र मिठो खाना नि खुवाइन्, 84 व्यञ्जन भन्थिन्, त्यसमा जस खाइयो 84 व्यञ्जन, केही छुटे थिए त्यही पनि हामीले सबैलाई ठिकै छ मान्यौँ, हामीले मान्यौँ, त्यही पनि ठिक छ।
केही त छुटे थिए,
अब मेरा त बोलाएर खाएँ, हजुर कहाँ कहिले बोलाएर खाना आऊ भन्ने होइन।
म
त्यही नि दाइ म तपाईँ कहाँ आउँछु न भन्दा नि किन आउने र अब यस्तो लकडाउनको बेला भन्नुहुन्छ, तर्काउनुहुन्छ पहिल्यै।
होइन कहाँ फेरि झगडामा लान खोजेन यिनले, त्यस्तो भन्छु होला मैले।
हान्दैन नि त, शब्दै हान्दैन नि त उहाँलाई।
हे धेरै गर्यौ केही छैन भन्ने बात, केही छैन भन्ने बात, मिठो खाना खुवायौ धन्यवाद, फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, केही छैन भन्ने बात, केही छैन भन्ने बात, मिठो खाना खुवायौ धन्यवाद, फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले।
हे आफ्नो सम्झी नजिकै भन्दैनौ, नजिकै भन्दैनौ, तिमीले पोता चिया खाउने भन्दैनौ, फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, नजिकै भन्दैनौ, नजिकै भन्दैनौ, तिमीले पोता चिया खाउने भन्दैनौ, फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले।
आयो आयो
हे कुनी तिमी कहाँ हो कहाँ डुली छौ, कहाँ हो कहाँ डुली छौ, पोहोर खिरै खुवाएको भुली छौ, फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, कुन्नी कहाँ डुली छौ, कुन्नी कहाँ डुली छौ, पोहोर खिरै खुवाएको भुली छौ, फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रै मायाले।
हे यिनले सधैँ बनाउँछन् बाना, बनाउँछन् बाना, मासु लिएर आऊ भन्छन् भात खान फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले। बनाउँछन् बाना, बनाउँछन् बाना, मासु लिएर आऊ भन्छन् भात खान फुलको छायाले, ए फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले। मासु ल्याएर भात खान आऊ भनेपछि त मासु 450 मासुलाई पर्छ। अब त भात अब त यति चामल पकाएपछि हुन्छ मलाई, सबैले अब घरको जानले नि मिठो मसिनो खाने भइयो भनेर मासु ल्याएर भात खाना भन्नुहुन्छ।
होइन, त्यो यिनले बोलेको के भन्दाखेरि यिनको घर छेउमा मासु पसल छ, एक दिन मैले मासु लिएर आऊ पैसा दिन्छु भनेर पैसा दिएको, कति मासुलाई परेको भन्दा 200 बढी नै दिएको थिएँ म।
ढुङ्गा
त्यही कुरा
त्यस्तो चाहिँ होइन,
हो नि, कस्तो होइन त त्यस्तरी बोल्छन्।
त्यो त टिको
फेरि यही झगडा गर्नु होला।
चैते दसैँमा त टिको लाएर दक्षिणा दिएको भन्नु नि त, चैते दसैँमा भात खान बोलाएर त मासु ल्याएर आऊ भने हेर्नु त।
अनि मासुको नि गयो, टिको लाएर 200 त गयो नि त जान त, हो कि होइन? राम्रै हो नि त त्यो कुरो।
तर जे होस् जहाँ पनि जाँदाखेरि रमाइलो गर्नुहुन्छ दुवैजनाले।
एकदम रमाइलो त गर्नै पर्छ।
एकदम एकदम
अब दर्शकहरू जो हामीलाई हेरेर बस्नुहुन्छ, हामीलाई एकदम माया गर्नुहुन्छ, यिनीहरू कता हरायो भन्नुहुन्छ। धेरै वर्ष भयो, जस बहिनी त बरु कति वर्ष भयो खै, म त 63-64 सालदेखि काठमाडौँमै छु। तपाईँ हामी लगभग सँगै सँगै जस्तो छौँ र अहिलेका वर्षहरूमा यिनीहरू कहाँ हरायो भनेर धेरैले युट्युबतिर भन्नुहुन्छ, खोज्नुहुन्छ र अरू मान्छेहरूलाई पनि सोध्नु रहेछ कि अरू कलाकारहरूलाई कहाँ गए यिनीहरू, कता हरायो भन्ने खालका प्रश्नहरू आउँदो रहेछन्। होइन, सानातिनाहरू काम त हामीले गरिरहेकै छौँ, सङ्घर्षमय जीवनमा छौँ अझै पनि। फ्याट्टै अलिकति भने जस्तो भएको छैन हो, हाइलाइटमा आउन सकेको छैन, सङ्घर्ष गर्दैछौँ,
चल्न सकिएन, चलेर ठ्याक्कै हाइलाइटमा आउन चाहिँ सकिएन, तर सङ्घर्षै गर्दैछौँ भन्ने
सङ्घर्ष हजुर एकदमै
हराएको चाहिँ छैनौँ। एक दिन हजुरमाझ एकदम यसरी खुल्लम खुल्ला हुनेछौँ, हाम्रो कला गला सिर्जना हजुरहरूमाझ आउनेछ, त्यही नै हो।
यस्तो भयो क्या। हामी अब म पनि भयो 5-6 वर्षै भयो काठमाडौँ आएर गीत गाउन थालेको, सङ्घर्ष गर्न थालेको। अब फिल्महरू खेलियो, गीतहरू नि गाएकै छ, फिल्महरू नि अब यो लकडाउनले कहिले लकडाउन हुन्छ कहिले के हुन्छ गर्दाखेरि हामी अब अलि पछि परे जस्तो भयो। फेरि झ्याप्पै एउटा गीत निकाल्न नि अहिले 5-6 लाख लाउने। अब 5-6 लाखको त हाम्रो गाउँमा त घरै आउँछ नि। गाउँमा
हो नि त, होइन?
आउँछ गाउँमा त कहाँ, त्यो पनि धेरै भयो, अझ थोरैमा पनि आउँछ।
5-6 लाख नि धेरै भयो, अझ थोरैमा नि घर आउँछ। अनि 5-6 लाखको गाउँमा घरै आउँछ। अब यतातिर त्यत्रो 5-6 लाख, अब 5-6 लाखै लगानी गर्नलाई त हामीले अलि कमाउँदैछौँ, जे होस् सँगाल्दैछ, कमाउँदैछौँ, थोरै थोरै पैसाको गीत गर्छौँ।
कमाउनै सकेको छैन।
अब यता प्रतियोगिता जितेर ल्याएर आयो, त्यही गीत गऱ्यो, त्यो गीत नि चल्दिन्न।
दोहोरी साँझबाट कमाएर आयो।
फेरि दोहोरीबाट गीत कमायो, त्यही गीत गऱ्यो, त्यो पनि चल्दैन। अब एकैचोटि 8-10 लाख लगानी गर्नलाई हामी डुबिन्छ। त्यस कारणले अब फेरि हामीले फेरि कार्यक्रम नै त्यस्तो महोत्सवहरू चलिरहेको छैन। महोत्सवहरू चले नि अब अरू अरू अलि हामीभन्दा अग्रज कलाकारहरू अब अहिले फेरि बच्चा बच्चीहरूले को राम्रो माहौल छ, उहाँहरूले एकदम के बच्चा बच्चीहरूले राम्रोसँग गीत गाउन सक्ने धेरै क्षमतावान बच्चा बच्ची हुनुहुन्छ नि त अहिले। त्यही भएर उहाँहरूको पनि एकदम ट्रेन्ड चलिरहेको छ बच्चाहरूको। अनि त्यही भएर नि हामीलाई कार्यक्रम पाउन नि अलिक गाह्रो छ। अनि त्यहाँबाट त पैसा सँगालो, 1 वर्ष 1.5 वर्ष 2 वर्ष लाउँछ पैसा सँगाल्दा, गीत गरो गीत चल्दैन।
यस्तो भयो क्या, हेर्नु खतरा मोल्न पनि गाह्रो। अब 8-10 लाख लाएर ऋण खोजेर यता त्यता ह्यान त्यान गरेर त्यति लाख नलाए पनि 5 लाख खोजेर खर्च गरेर भए पनि यताउति गरेर भए पनि एल्बम निकालौँला मिलेर। त्यो निकालिसकेपछि कस्तो हुन्छ भन्दाखेरि हेर्नुहोस्, बल्ल बल्ल ऋण खोजेर भए पनि निकाल्यो, अनि एकचोटि बल्ल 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 रुखा चढ्यो, टुप्पा पुग्यो, ठ्याक्कै थेचरियो भने के हुन्छ मान्छे, हो त्यस्तो हुन्छ नि त। त्यो भएपछि माथि पुगेर ठ्याक्कै थेचरियो भने के न के टुट्ला, हात खुट्टाहरू एकदम अपाङ्गै भइएला भन्छ जस्तै। अब त्यत्रो लगानी लाएर अनि गीत ठ्याक्कै बन्द भयो, चल्दिएन भने मान्छे अब त्यो ऋण कसरी तिर्ने
अब ठ्याक्कै शर्मिलाले भनेअनुसार कुरा गर्दाखेरि 5-6 लाखमा गाउँमा घरै आउँछ होइन?
हो,
त्यो 5-6 लाखको गाउँमा घर छ, एल्बम निकाल्नलाई त बेच्न पर्यो होइन?
अनि त्यही त सिधै
त्यसपछि त सिधै सडकमा
सिधै सडकमा आउनु पर्यो।
सडकमा।
होइन? चल्यो भने त फेरि राम्रो हुने सम्भावना चाहिँ स्टेजहरू पाउने यताउति भयो भने।
चल्यो भने राम्रो हो, चल्यो भने धेरै राम्रो हुन्छ। अब धेरै चल्नमा पनि धेरै कुरा हुन्छ नि त, आफूमा गायकीदेखि लिएर सङ्गीत शब्द, अब त्यही अनुसारको भिजुअल, कतिको छ अब भन्ने कुरा हुन्छ नि त।
हजुर, र आज अलिकति तपाईँहरूको भित्री कुराहरू पनि भए, अलि दुःखको कुरा पनि हुने होइन। खासमा त आज हामीले अलिकति रमाइलो वातावरण गरौँ भन्ने कुरा नै थियो भेटघाटमा होइन, रमाइलो गरौँ।
एकदम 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 हो
हाम्रो यो एउटा ग्रुप पनि हो क्या होइन, विभिन्न माध्यमबाट दर्शकहरू माझमा आइरहेका हुन्छौँ।
हो
अब फेरि सर्ट मुभीहरू पनि धेरै गराउने योजना पनि छ, दर्शकहरू माझमा हामी ल्याउनेछौँ तिनी कुराहरू पनि।
एकदम एकदम
र हाम्रो अझै योजना भनेको चाहिँ उठेको बस्ती 2 जुन एउटा प्रोजेक्टकै रूपमा काम गर्ने तयारी पनि छ।
उठेको बस्ती टुको एकदम।
अब त्यसको लागि चाहिँ विविध कुराहरू अझै पनि समस्याको रूपमा छन्, तर हामी आउँछौँ, अस्ताएका छैनौँ, यो नै हो भने अब हामी बिदा हुँदैछौँ।
हो एकदम एकदम यो
भन्छन् कि सकेसम्म जुन ढोकाबाट प्रवेश गर्यो निस्किन पनि त्यही ढोकाबाट पर्छ। हामी एउटा ढोकाबाट प्रवेश गऱ्यौँ, निस्किन पनि त्यही ढोकाबाट निस्किँदाखेरि राम्रो हुन्छ, किन भन्दाखेरि त्यो अनुभवको बाटो पनि हो होइन।
हजुर
अब त्यही ढोकाबाट निस्किने मतलब कि सुरुमा तपाईँहरूको झगडा भइरहेको थियो
हजुर।
हो हो
प्रवेश गर्दाखेरि, यो अन्तिममा पनि कि यो झगडालाई टुङ्गाउनु पऱ्यो होइन, के चाहिँ फेरि एकपल्ट झगडा गरेर फेरि विषयलाई टुङ्गाउनु पऱ्यो, अब फेरि बुढाबुढी नै बन्न पऱ्यो र हजुर चाहिँ झगडा गर्नु पऱ्यो, यो अनुरोध हो।
ए ओ यो जिन्दगीमा के के पर्छ हौ।
रेडी नै हुनुहुन्छ नि तपाईँहरू होइन?
अरे
रेडी त गेला, म त पहिलेदेखि रेडी छु नि।
अब इन्टरभ्यू नि सकियो, म यसो ब्युटी पार्लर जान्छु बुढा, तिमी त्यहाँ भाँडासाँडा छन् ऐ खाएका भाँडासाँडा माझ, त्यो मेरो साडी मैले अस्ति सुटिङमा जाँदाखेरि लगाएको त्यो साडी नि धोइदेऊ है।
हो यस्तै कुरा गर्छु रिस उठ्छ क्या मलाई।
कस्तो कुरा,
हो यही कुरा गर्ছি, त्यही भएर गर मिल्दैन।
एउटा साडी धुन सक्दैन र किन ल्याएका र उथेर त तेरो लागि ज्यान दिन्छु भनेर ल्याएको थियौ त।
अँ तँलाई साडी धुन ल्याएको मैले,
साडी नधोएर के अन्त बुढीको साडी धुनु परेन?
मेरो पत्लुङ धुने होला नि त अन्त।
मेरो साडी तिमीले धुन नि हुन्छ, तिम्रो पत्लुङ मैले धुन नि हुन्छ, खुरुक्क साडी धुने तिमी भाँडा माझ्ने।
ए
म अहिले आउँदाखेरि त्यो साडी धोएको हुन पर्यो, अनि तिमी भाँडा छर्लङ्ग माझेर आलमारीमा सजिएको हुन पर्यो।
देख्नुभयो, यस्तो भएपछि अनि बुढो उलाउँछ, राम्रो हुन्छ, प्रगति हुन्छ।
ल एक्सिलेन्ट, एकदम राम्रो भयो है।
धेरै धेरै धन्यवाद, विशेष गरी हाम्रो सप्तरङ्गी मिडिया, हामी सबैको मिडिया, हामी सबै सप्तरङ्गीकै, सप्तरङ्गी हाम्रो, हामी सप्तरङ्गीको।
हो
अनि यसै गरी हाम्रो भगवान रूपी दर्शकहरूलाई पनि यति बेलासम्म हेर्नुभयो, यहाँहरूलाई एकदम धन्यवाद भन्दै हामी सबै कुराहरू रमाइलोको लागि हजुरहरूसँग गरिरहेको हो। अनर्थ नलिनु होला, नलिदिनु होला होइन।
नलिदिनु होला।
अनि फेरि अब हामी उठेको बस्ती टु, यसै गरी लाइभ दोहोरी, सर्ट मुभीहरू लिएर हजुरहरूको माझ आइरहनेछौँ। अब हाम्रो सामर्थ्यले भ्याएसम्म। र जाँदा जाँदै हामी दुईजना टेकेन्द्र दाई, मैले दाई भनेर रेस्पेक्ट गर्छु, सम्मान गर्छु, एकदम मेरो आदरणीय दाई हुनुहुन्छ।
अँ
अनि यता रेशम बोरा अङ्कल हुनुहुन्छ, अङ्कललाई पनि खिच्नु है। अङ्कलले कन्यादान दिएर मेरो त्यो के भन्छ नि टेकेन्द्र दाईले बोकेर
टेकेन्द्र सरले डोला लगाएर चढाइदिने होला।
अँ होइन, यिनले
डोला चढाइदिन मिल्छ होइन।
यिनले फकाइ छन्।
फकाइछन्, यसै गरी गरी यिनको बिहे हुन्न। अब बुढी भएपछि कहाँको डोला हाल्ने हो? अब डोला त डोला, अब बुढी भएपछि अब त्यही अनुसारको हुनसक्छ है।
त्यस्तो नभनौँ न, हुन ए भगवान्, अब लगन
त्यही भएर बेलैमा गर्नु पर्यो के अरे। हो होइन, कहाँ
हो नि,
जुर्न पर्छ कि यसको लागि होइन।
लगन त आफै जुराउने हो नि, कहाँ हुन्छ।
त्यो
वर्षमा एकपटक त पर्ला त
वर्षमा पर्दैन,
वर्षमा हेर्नु चारचोटि पर्छ महिना, लगनका महिना। अब त महिनामा ट्याक्क जुराउने हो।
त्यो त हो कि होइन, पर्न पर्छ। मेरो उसमा पर्नु पर्यो नि त, मेरो
होइन त, फेरि जो पायो त्यससँग फ्याट्टै हिँड्न नि त भएन कि, फेरि त्यो पनि समस्या छ।
कार्तिक महिना नजुर्ला अरे, अरू महिना त जुरिहाल्छ नि। जो सप्तरङ्गी संसारमा हामी यस्तै रमाइला भिडियोहरू ल्याउँछौँ, यस्तै रमाइलो गर्छौँ र अहिलेको बसे पनि केही मनोरञ्जनको लागि मात्रै हो र बाँकी कुरा त अब हजुरहरूले बुझ्नुहुन्छ। अब यिनी बहिनी, म दाई, अब उहाँ पनि सर, हामी सबै फरक पाटोबाट यसरी जोडिएर यस्तो रमाइलो गरेको मात्रै हो। त्यो अनुसार बुझ्नुहुन्छ। यहाँहरूले हेर्दै हामीलाई सहयोग गर्दै एउटा माया गर्दै जानुहुन्छ।
अब बाटोमा कहीँ कतै बाटोमा देख्नुभयो भने शर्मिलालाई चाहिँ तपाईँको बुढा खै त, फेरि टेकेन्द्र सरलाई भेट्नुभयो भने तपाईँको बुढी खै त भनेर चाहिँ नसोध्नु होला।
हो
नसोधिदिनु होला।
होइन, यो सोध्नुभयो तपाईँको बुढी अथवा बुढो, मलाई चाहिँ दुःख छैन, त्यही एकदम मलाई आनन्दै छ, किनकि
स्वाभाविक हो, छैन होइन।
सफलता पाएको महसुस भइरहेछ किन भन्दा
अब सफलता हो एक प्रकारले। त्यही हो, दर्शकहरूलाई दुई हात जोडी त्यही भन्न चाहेँ मैले।
दर्शकहरूले त्यसो भन्नु नै हाम्रो लागि सफलता हो।
अब एकदम
त्यो चाहिँ हामीले दुःख मान्ने कुरै हुन्न। हामी दाईको ठाउँमा दाई, बहिनीको ठाउँमा बहिनी छौँ होइन।
त्यही त,
अब हामीहरू हजुरहरूको मायाले गर्दा अब फेरि पनि आउने बाचा गर्दै बिदा हुन चाहन्छौँ।
त्यही हो। अब हजुरहरूको सहयोग र माया प्रतिक्रिया त एकदम हामीलाई खाँचै छ।